मधेसी मोर्चा र तीन दलीय कार्यदलबीच हिजो पनि छलफल। 11 बुँदे मागमा सामान्य छलफल, आन्दोलन रोक्ने वा जारी राख्ने भन्नेमा मोर्चा अलमलमा। संविधान संशोधन विधेयकमा 94 सांसदबाट 25वटा संशोधन प्रस्ताव दर्ता। सत्तारूढ एमाले र आन्दोलनरत मधेसी मोर्चाले संशोधन दर्ता गराएनन्। पूर्वको काकरभिट्टा नाका खुकुलो भएपछि मालवाहक ट्रक तथा कन्टेनर नेपाल भित्रिने क्रम बढ्यो। व्यवस्थापन गर्न भन्सारलाई कठिनाई। नेपालको राहदानी सम्बन्धी तथ्याङ्क स्वदेशमा नभई फ्रान्सेली कम्पनी ओभरथरसँग रहेको खुलासा। 2 वर्षभित्र तथ्याङ्क नेपालमा आउने सहमति। र एकीकृत माओवादीका पूर्व सांसद ढुङ्गेललाई आम माफी दिन नमिल्ने सर्वोच्चको फैसला। यसअघिको जन्मकैद फैसला कार्यान्वयन गर्न आदेश। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। मधेसी मोर्चा र प्रमुख तीन दलीय कार्यदलबीच हिजो पनि छलफल भएको छ। प्रमुख तीन दलले गठन गरेको कार्यदल र मोर्चाको कार्यदलबीच सिंहदरबारमा भएको छलफलमा मधेसी मोर्चाले राखेका 11 बुँदे मागका विषयमा छलफल भएको हो। मोर्चाका मागमा बुँदागत रूपमा छलफल भए पनि कुनै निष्कर्षमा पुग्न नसकेको नेताहरूले बताएका छन्। छलफलमा प्रमुख तीन दलका तर्फबाट महेश आचार्य, भीम रावल र एकीकृत माओवादीका शक्ति बस्नेत सहभागी हुनुहुन्थ्यो। त्यस्तै मोर्चाका तर्फबाट हृदय त्रिपाठी, राम नरेश राय र राजेन्द्र श्रेष्ठ सहभागी हुनुहुन्थ्यो। संविधान संशोधन विधेयकमा 25वटा संशोधन प्रस्ताव दर्ता भएका छन्। संसद सचिवालयका अनुसार संशोधन प्रस्ताव दर्ताका लागि तोकिएको 72 घण्टाको समयसीमाभित्र 94 सांसदले 25वटा संशोधन प्रस्ताव दर्ता गरेका हुन्। सचिवालयका अनुसार प्रमुख प्रतिपक्षी दल कंग्रेस, सत्तारूढ दल एकीकृत माओवादी, राष्ट्रिय जनमोर्चा, नेमकिपा, फोरम लोकतान्त्रिक लगायत दलका सांसदहरूले संशोधन दर्ता गराएका छन्। संविधान संशोधन प्रस्तावकै विपक्षमा रहेको मधेसी मोर्चाले भने विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराएन। सत्तारूढ दल एमालेको तर्फबाट पनि संशोधन दर्ता नभएको सचिवालयले जनाएको छ। आफ्ना नागरिकको दैनिकी सहज पार्ने दायित्व बोकेको सरकारले जारी संकट अन्त्य गर्न प्रभावकारी कदम चाल्न सकेको छैन। सरकारसँग न त बजारमा भइरहेको अभाव हटाउने चिन्ता छ, न त कालोबजारी रोक्न पहल नै भएको छ। त्यसैले सर्वसाधारण सरकारविहीनताको अनुभव गरिरहेका छन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
यति बेला आम उपभोक्ता महँगीको मारमा पिल्सिएका छन्। यो विषयमा न त सरकारलाई चिन्ता छ, न त मूल्य वृद्धि तथा कालाबजारी रोक्ने अधिकारवाला निकायहरूलाई नै। बजारमा मूल्य वृद्धिको दर हेर्ने हो भने बजार भाव कहाली लाग्दो अवस्थामा छ। कालोबजारीले प्रश्रय पाएको छ।
उपभोक्ताले धेरै मार्का भोगिरहेछ। अब जस्तै अस्ति तेलको भाउ तपाईँको 220-25 सम्म पुग्यो हैन, अनि जनताले तिहारको बेला त्यो पनि त्यति तिरेर पनि तेल नपाउने अवस्था थियो। हामी त धेरै समस्या भोग्यौँ नि। अब कति दिनसम्म दालमुट चिउरा खाएर बस्यो, ग्यास नपाएर बल्ल बल्ल अहिले पनि त्यो ग्यास नपाएर मट्टी तेल त्यो पनि ब्ल्याकमा ल्याएर पकाएर खाइरहेछु।
यो महँगी नियन्त्रण गर्नुपर्ने राज्यले होला सायद, अहिलेसम्म त्यस्तो गरेको पाइँदैन। बजारमा मन परी नै देख्छौँ हामी, राज्यले नियन्त्रण गर्न नसकेको रूपमा बुझेका छौँ।
सरकारको लाचारीपनले बजार नियन्त्रणभन्दा बाहिर गइसकेको छ। त्यसो त राष्ट्र बैंकको पहिलो तथ्याङ्क अनुसार पनि सरदरमा मूल्य वृद्धि दर अहिलेसम्मकै सबैभन्दा बढी 10.4% पुगेको छ। काठमाडौँमा उपत्यकामा मात्रै 11.8%ले मूल्य वृद्धि भएको छ भने पहाडमा 11.4%, हिमालमा 9.8% र तराईमा 9.1%ले मूल्य वृद्धि भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्ता मूल्य सूचाङ्कहरूको वृद्धि दर काठमाडौँ उपत्यकामा 7.1% र पहाड र तराई दुवैमा 7.2% रहेको थियो। तर थोक बजारमा हेर्ने हो भने अति आवश्यक सामग्रीको मूल्य दोब्बरले बढेको छ। यो सबै सरकारकै लाचारीपनको परिणाम भएको उपभोक्तावादीको भनाइ छ।
जे जति असर परिरहेछ अथवा मुलुकको जनतालाई जति असर परेको छ त्यो असर चाहिँ सरकारलाई परेको त छैन।
किनभने सरकार आफैले के भनिसकेको अवस्था छ भने एउटा जिम्मेवार मन्त्री जस्तो वरिष्ठ मन्त्रीले कि हामीलाई चाहिँ अहिले कालाबजारीहरूले तस्करहरूले हामीलाई सघाइराखेको छ भनिसकेको अवस्थामा हामी के भन्न सकिन्छ भने यो देश अरूको अर्थतन्त्रले होइन, जायज अर्थतन्त्रले होइन, नाजायज अर्थतन्त्र अथवा चाहिँ तेस्रो पक्षबाट यो सरकार चलिछ। यो मूल्य वृद्धि नियन्त्रणको लागि अथवा चाहिँ कालाबजारलाई नियन्त्रण गर्नको लागि जे जति प्रयास गर्नुपर्ने थियो त्यो पटक्कै भएको छैन।
तर आपूर्ति तथा वाणिज्य व्यवस्थापन विभाग भने बजार व्यवस्थापन प्रणाली नै गलत रहेको कारण सङ्कटको बेला यस्तो समस्या देखिएको बताउँछन्। स्वदेशमा उत्पादन घट्दै गरेको र श्रम शक्ति विदेशिने गर्दा देश परनिर्भरतातर्फ धकेलिएको कारण यो सङ्कट र समस्या निम्तिएको दावी गर्छन्।
र रेमिटान्समा निर्भर हुँदै गयो। हामीले इन्टरनल उत्पादनलाई चाहिँ चटकै भुल्यौँ। जब हामी आफ्नो उत्पादनमा पूर्णतया हामी विस्थापित भयौँ अथवा चाहिँ हाम्रा उत्पादनहरू हिजो साबिकमा जुन जुन वस्तुमा क्षेत्रमा हामी चाहिँ आत्मनिर्भर हुन सक्थ्यौँ अथवा हामीसँग त्यत्रो पोटेन्सियलिटी थियो, ती पोटेन्सियलिटीलाई पूर्णतः अनइम्प्लोइड गर्दै हामीले रेमिटान्स नै एकमात्र मन्त्र हो भनेर हामी युवा जनशक्तिलाई विदेश पठाएर रगतसँग साटेको रेमिटान्सले हामीले चाहिँ मुलुक रमायो। अहिले जसको फलस्वरूप अहिले दाल, एउटा कालो दाल हिजो चाहिँ हामी पूर्णतया निर्भर थियौँ अथवा रहरको दाल हाम्रो ठुलो परिमाणमा हामी चाहिँ इन्टरनल उत्पादन थियो, तोरीको ठुलो परिमाण हाम्रो चाहिँ आफ्नो आन्तरिक उत्पादन थियो। तर चाहिँ हामीले के गर्यौँ भने ती उत्पादनतिर बढाउनु भन्दा अथवा हाम्रा युवाहरूलाई त्यो क्षेत्रमा बढ निर्भर गऱ्यौँ, जसले गर्दाखेरि के भयो भन्दा त्यो परनिर्भरताले भइसकेपछि मुलुकको नियन्त्रणभन्दा बाहिर गयो।
सम्बन्धित निकाय र सरकार आफ्नो जिम्मेवारीबाट नै पन्छिने गर्दा अहिले बजार नियन्त्रण बाहिर जाँदा आफूहरूले महँगीको मार खेप्न बाध्य भएको उपभोक्ताले गुनासो गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौं, बजारमा देखिएको चरम महँगीलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
हजुर, अहिले पनि त्यस्तै छ। तेललाई चाहिँ डबल पैसा हाल्नु परिराखेको छ। हामीले नुन तेललाई पनि नुन पनि नपाइने अवस्था बनिराखेको छ। हामीले चाहिँ डबल पैसा हाल्दाखेरि पाउने नत्र नपाउने पसलेहरूले भन्छन्, तर अहिलेसम्म तिनी पसलेहरूलाई कारवाही गरेको पनि देखिँदैन। कतै चाहिँ फेरि चाहिँ सस्तो मूल्यमा उपलब्ध गराउने तयारी पनि केही देख्दैनौँ।
सरकारले पनि अलिकति नालायकीपन देखाएको जस्तो लाग्छ। किन भन्दाखेरि महँगी नियन्त्रण गर्न कुनै पनि पहल भएको जस्तो मलाई अहिलेसम्म लागेको छैन।
यो राज्य यदि हुन्थ्यो भने यो जनताले यो मार खेप्न पर्दैन थियो। यो निरीह सरकार हो। मलाई जहाँसम्म लाग्छ कि अरूमा धेरै कसैलाई नि म दोष दिन चाहन्न। यो राज्यमा जुन प्रमुख बस्ने व्यक्तिहरू छन् उहाँहरूकै दोष हो। यो कुनै यो आम जनताले पीडा भोग्नु परेको कारण पनि त्यही नै हो।
लुकाइएको हो कि जस्तो होइन। त्यसैले गर्दाखेरि सामानहरूको चाहिँ अब अभावै छ, तैपनि अब यसको त अब सामना त गर्नुपर्ने अवस्था नै छ।
जनतालाई महँगी एकदम परिरहेको छ र साथमा पकाउने इन्धनको सुविधा पनि छैन, खोज्नु परिरहेछ। साथमा उनीहरूले ब्ल्याकमा किन्नु परिरहेछ हरेक कुराहरूलाई। र जनतालाई एकदम समस्या छ। महँगी नहोस् भन्नका निमित्त सरकारसँग आग्रह गर्छु कि छिटोभन्दा छिटो यो समस्यालाई समाधान गरिदिनु।
उहाँहरूले उपभोक्ताप्रति आफ्नो कुनै पनि दायित्व नदेखिकन बेइमानी गरेर यो जुन 150-200% जुन मूल्य वृद्धि गर्नुभएको छ, यो चाहिँ सरासर उपभोक्ता विरुद्धको एउटा अपराध।
सरकारको नै कमजोरी जस्तो लाग्छ। किनभने चाहिँ सरकारले भारत, हाम्रो छिमेकी देश भारतलाई कूटनीतिक रूपमा पहल गर्ने ठाउँमा अनावश्यक रूपमा गालीगुलोज गरेर उसलाई भन्नुभन्दा पनि कूटनीतिक रूपमा पहल गर्दा नै उपयुक्त हुन्छ जस्तो लाग्छ मेरो।
के भन्ने हो, जनता परेको जनतालाई चाहिँ अब सरकार नै बेकाम, एकदमै नराम्रो समस्या भोगिरहेको छ हामीले।
कस्तो समस्या भोग्नु भएको छ यो महँगीको मारमा?
हामी त एकदम मारमा परिरहेको छौँ। बेकममा सरकार परेपछि यस्तै हो।
हामी त धेरै समस्या भोग्यौँ नि, अब कति दिनसम्म दालमुट चिउरा खाएर बस्यो।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
4 महिनादेखिको इन्धन अभावले आम उपभोक्तालाई पिरोल्नुसम्म पिरोलेको छ। त्यसमाथि मौलाएको कालो बजारीले उपभोक्तालाई झनै आजित बनाएको छ। अब त सरकारी निकायकै मिलेमतोमा खुलेआम कालोबजारी हुन थालेपछि उपभोक्ताले कोसँग न्याय माग्ने सर्वत्र अन्यल छाएको छ। सबिन ढकालको रिपोर्ट।
मंगलबार अग्रिम सूचना बिना नै विराट पेट्रोलियम प्रणालीले ल्याएको तेल खुलेआम नेपाल आयल निगमको मूल्यभन्दा 76 रुपियाँ बढी लिएर बिक्री गरियो। विराट प्रणाली त्यसै पनि विवादित कम्पनीको रूपमा रहेको छ, जसलाई सरकारले अहिले तेल आयात तथा बिक्री गर्न रोक लगाएको छ। सरकारले 2 कार्तिकमा राजपत्रमा सूचना प्रकाशित गर्दै निजी क्षेत्रलाई पनि पेट्रोलियम आयात गर्न खुल्ला गरेको थियो। तर अग्रिम सूचना बिना नै आफूखुसी तेलको मूल्य तोकिँदा उपभोक्ता अन्यलमा छन्। विवादित कम्पनीले सुटुक्क तेल बिक्री गर्दा सरकारले नै कालोबजारीको प्रश्रय गर्न लागेको उपभोक्तावादीको आरोप छ।
नेपालमा अब वैधानिक रूपमा कालाबजारीको सुरुवात भयो। विराट आयलले त्यसलाई प्रमाणित गरिदियो। होइन, आपूर्ति मन्त्रालय दोषी नभइकन त यो त अरू आयल निगम उसको छोरो हो, आयल निगम भनेर त छोरो हो आपूर्ति मन्त्रालयको, उसले त कहाँ गर्न सक्छ र? बाउले हे ल त गर भनेर नभनिकन छोरोले के गर्न सक्छ?
आपूर्ति मन्त्रालयले राजधानीको 4वटा पेट्रोल पम्पमा विराटको पेट्रोल बिक्री गर्न स्वीकृति दिएको छ। स्वयम्भूमा रहेको हामा, सुरखुट्टीको जयकुमारी, इमाडोलमा रहेको न्यू भद्रकाली र समृद्धि आयल स्टोर रहेका छन्। तर यी पम्प पटक पटक कारबाहीमा परेका छन्। किन यी पम्पले नै बिक्री गर्ने अधिकार पाए त त्यो पनि शङ्काको दायरामा छ। अहिले सरकारकै निकायको सहभागितामा कालोबजारी बढेको उपभोक्ताको आरोप छ। तर सरकारका गृहमन्त्री सरकारी निकायले यस्तो गरेको भए कारबाही हुने दावी गर्नुहुन्छ।
सरकार यो असहज परिस्थितिबाट अनुचित लाभ उठाउने कोही कसैले प्रयत्न गर्दछ भने कठोर ढङ्गले प्रस्तुत हुन सरकार प्रस्तुत हुन्छ। मैले यो विश्वास तपाईँलाई दिलाइरहेको।
विराटले 9 पुसमा 57,000 लिटर पेट्रोल विराटनगर नाका हुँदै ल्याएको थियो। निजी क्षेत्रले आयात गरेको इन्धन गुणस्तर सरकारी निकायमा परीक्षण गराई अनुमति प्राप्त गर्नुपर्ने प्रावधान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।
भारतीय पक्षले पूर्वको काकडभिट्टा पानी ट्याङ्की नाकालाई खुकुलो पारेपछि यो नाकाबाट ढुवानी सहज बनेको छ। भारतीय पक्षले मालवाहक ट्रक तथा कन्टेनर छाडिदिँदा नेपालतर्फ मालवाहक गाडीको आवागमन ह्वात्तै बढेको छ। झापाबाट पूजन घिमिरेको रिपोर्ट।
मङ्सिरदेखि पेट्रोलियम पदार्थका ट्याङ्कर र ग्यास बुलेटलाई भारतीय पक्षले कुनै अवरोध नगरे पनि ट्रक तथा कन्टेनरहरूको आवागमन सामान्य बन्न नसकेको काँकडभिट्टा पानी ट्याङ्की नाका बुधबारबाट सहज बनेको छ। नाका सहज भएसँगै मेचीपारी पानी ट्याङ्कीमा लामबद्ध सयौं मालवाहक गाडी नेपाल भित्रिन थालेका छन्। मेची भन्सार कार्यालयका अनुसार बुधबार र बिहिबार यो नाकाबाट झन्डै 40वटा इन्धनका गाडी र 361 मालवाहक ट्रक तथा कन्टेनर भित्रिएका छन्। यो नाकाबाट मंगलबार र बुधबार नाकाबन्दी यताकै सर्वाधिक गाडी भित्रिएका हुन्। मंगलबार रातिसम्म मात्रै 407वटा मालवाहक ट्रक तथा कन्टेनरहरू नेपाल भित्रिएका थिए। बिहिबार पनि बिहानैदेखि मालवाहक ट्रक तथा कन्टेनरहरू आइरहेको मेची भन्सार कार्यालयले जनाएको छ। गाडीको अत्यधिक फ्लोले पार्किङ गर्न समस्या भएपछि भन्सार कार्यालयले पार्किङका लागि प्यारी भिट्टा स्थित नयाँ बस पार्क क्षेत्रमा व्यवस्थापन गरिएको र त्यहीँबाट भन्सार सेवा समेत गर्ने प्रबन्ध मिलाएको मेची भन्सार कार्यालयले जनाएको छ।
आज चाहिँ हामीले बिहान 7 बजेदेखि सेवा प्रवाह गरिरहेका छौँ र पार्किङको अभाव भएको कारणले गर्दाखेरि काँकडभिट्टाको नजिकको बस पार्क जहाँनिर खुला क्षेत्र थियो त्यहाँनिर सुरक्षाकर्मी समेत परिचालन गरेर भन्सार कर्मचारीहरूसहित त्यहाँ उपस्थित भएर हामीले सेवा प्रवाह गरिरहेका छौँ र भिजिलेन्स अत्यन्त रूपबाट, निगरानी अत्यन्त मसिनो रूपबाट हामीले बढाइरहेका छौँ।
भन्सार प्रमुख अधिकारीले भारततर्फ पानी ट्याङ्की क्षेत्रमा अझै 20वटा कन्टेनर र 200वटाको हाराहारीमा मालवाहक गाडीहरू रहेकाले बिहिबारसम्ममा ती गाडीहरू नेपाल प्रवेश गर्ने जानकारी दिनुभयो। यो नाकाबाट इन्धन, सुपारी, क्लिङ्कर, कोइला त्यसैगरी बङ्गलादेशबाट जुस र गार्मेन्ट लगायतका सामान आयात हुन्छ भने नेपालबाट कृषि उत्पादन, अमृसो, चिया लगायतका सामान निर्यात हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट पूजन घिमिरेको रिपोर्ट।
समाचारमा एकैछिन विश्रामपछि नेपालको राहदानी सम्बन्धी तथ्याङ्क स्वदेशमा नभई फ्रान्सेली कम्पनी ओभरथर्डसँग रहेको खुलासा। 2 वर्षभित्र तथ्याङ्क नेपाललाई दिने सहमति। विद्युतको छुट्टै लाइन लिने उद्योग धन्दालाई महसुल छुट नदिन ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणलाई लेखा समितिको निर्देशन। र एकीकृत माओवादीका पूर्व सांसद ढुङ्गेललाई आममाफी दिन नमिल्ने सर्वोच्चको फैसला। यसअघिको जन्मकैद फैसला कार्यान्वयन गर्न आदेश।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। कम पाना र गुणस्तरहीन एमआरपी वितरण गरेको सरकारकै लापरवाहीका कारण पासपोर्टको कुनै पनि डाटा नेपालसँग नरहेको रहस्य खुलेको छ। यही डाटा नभएकै कारण सरकारले फकाउन गुपचुप रूपमा फ्रान्सेली कम्पनी ओभरथरसँगको म्याद 2 वर्षका लागि थपेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
अन्तर्राष्ट्रिय उड्डयन प्राधिकरण आइकाओको निर्णय अनुसार अहिले विश्वभरबाट हस्तलिखित राहदानी विस्थापित भई एमआरपी राहदानी अनिवार्य लागू भएको छ। यही प्रावधान अनुसार नेपालले पनि 5 वर्ष अघिदेखि हालसम्म 40 लाख एमआरपी राहदानी वितरण गरिसकेको छ अनि 5 लाख एमआरपी वितरणका लागि तयारी अवस्थामा छन्। तर सरकारको चरम लापरवाहीका कारण ती 45 लाख राहदानीको कुनै पनि डाटा नेपालसँग छैन।
जब हामीले ग्लोबल टेन्डर गर्यौं एमआरपी पासपोर्टमा जाने सवालमा र यो डाटा सम्बन्धी त्यसमा परेन, सम्झौतामा नपरेका कारणले अहिले यो समस्या आएको हो।
सरकारले सन् 2010 को अगस्त 27 तारिकमा फ्रान्सको ओभरथर कम्पनीलाई गत नोभेम्बर 24 तारिक अर्थात् 5 वर्षसम्म एमआरपी छाप्ने टेन्डर दिएको थियो। त्यस यता नेपालले जारी गर्ने सबै एमआरपी फ्रान्सको ओभरथर कम्पनीमै बन्छ अनि नेपाल ल्याएर व्यक्तिगत विवरण मात्र भरिन्छ, जसका कारण नेपालले जारी गरेका हरेक पासपोर्टको डाटा नेपाल सरकारसँग नभएर फ्रान्सको ओभरथर कम्पनीसँग मात्र छ। सम्पूर्ण एमआरपीको डाटा आफूसँग भएको मौका छोपी ओभरथरले नेपाल सरकारसँग सम्झौता अवधि थप्ने वा डाटा गुमाउनु पर्ने चेतावनी दियो। ओभरथरको यही दबावका कारण सरकारले गुपचुप सोही कम्पनीलाई 2 वर्ष म्याद थप गर्यो। थप भएको 2 वर्ष अवधिभित्र ओभरथर कम्पनीले बल्ल एमआरपीको डाटा नेपाललाई दिने सहमति गरेको छ।
किन सम्झौता गर्नु पर्यो भनेर भन्दाखेरि हाम्रै नेग्लिजेन्सी, परराष्ट्र मन्त्रालय र सरकारकै नेग्लिजेन्सीबाट नै यो अहिले आएर फेरि सम्झौता गर्नुपर्ने कारण सबैभन्दा महत्त्वपूर्ण डाटा माइग्रेसन, त्यो 45 लाख डाटालाई त्यो सम्पूर्ण चाहिने पासपोर्ट डाटालाई चाहिने नेपाल सरकारले आफ्नो चाहिने स्वामित्वमा ल्याउनु पर्ने, त्यो 2010मा छुटेको हुनाले त्यसलाई ल्याउनु पर्ने बाध्यता थियो।
यही डाटा सरकारसँग नभएकै कारण नक्कली एमआरपी वाहक पनि सहजै नेपालको विमानस्थलबाट उम्कन गरेको घटना पनि बेला बखत आइरहन्छ। त्यसो त सरकारले वितरण गर्ने एमआरपी पनि विश्वका अन्य देशको भन्दा गुणस्तरहीन छ अनि एमआरपीको पाना सेक्युरिटी फिचर पनि अन्य देशको भन्दा कम नै छ। नेपालले जारी गर्ने एमआरपी पासपोर्टमा अहिले 32 पेज छ, जसमा 25 पेजमा मात्र भिसा लगाउन सकिन्छ। तर सरकार भने गल्ती भएको स्वीकार्दै आगामी टेन्डरबाट बल्ल पाना र गुणस्तर बढाउने बताउँछ।
अरू देशको राजधानीसँग तुलना गर्दाखेरि राजधानीको चाहिँ पेजका चाहिँ जुन चाहिँ भिसा पेजको चाहिँ त्यसको क्वालिटी अथवा त्यसको पेजको चाहिँ जुन चाहिँ आकार हुन्छ त्यसको बारेमा अथवा चाहिँ राजधानीको बाहिरी पेजको सम्बन्धमा त्यसको चाहिँ कहिलेकाहीँ त्यहाँ हामीले चाहिँ जुन लोगो छ, लोगो चाहिँ बिस्तारै नष्ट भएर जाने भने 10 वर्षसम्म राजधानी दिँदाखेरि जुन किसिमको चाहिँ एउटा गुणस्तरीय राजधानी दिनुपर्थ्यो त्यो किसिमको छैन कि भन्ने आशंकाहरू आएका छन्। अहिले भइरहेको चाहिँ जुन चाहिँ सेक्युरिटी फिचरहरू छन्, जुन चाहिँ फिजिकल फिचरहरू छन्, त्योभन्दा आगामी दिनमा चाहिँ गुणस्तरीय राजधानी छाप्नुपर्छ भन्नेमा चाहिँ हामीलाई पनि लाग्यो।
एमआरपीको गुणस्तर कम भए पनि सर्वसाधारण भने महँगो मूल्य तिरेर राहदानी लिन बाध्य छन्। तर सरकार भने राजस्व महँगो भएको कारण तुलनात्मक रूपमा केही महँगो भएको दावी गर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र सतीश सुवेदीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
व्यवस्थापिका संसदको लेखा समितिले विद्युतको छुट्टै लाइन लिने उद्योग धन्दा र कल कारखानालाई महसुलमा छुट नदिन ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। सिंहदरबारमा हिजो बसेको समितिको बैठकले कल कारखाना र उद्योग धन्दालाई महसुल छुट नदिन ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणलाई निर्देशन दिएको हो। लेखा समितिले महसुलमा छुट नदिन र छुट दिएका उपभोक्ताको सूची बुझाउन पनि निर्देशन दिएको छ। प्राधिकरणले त्यस्ता उद्योगलाई छुट दिँदा करिब 4 अर्ब घाटा लाग्ने देखिएको छ। यसअघि उद्योगीहरूले नाकाबन्दीका कारण उद्योगी व्यवसाय समस्यामा परेको भन्दै सर्वसाधारणले तिर्ने महसुल अनुसार व्यवस्था गर्न विद्युत प्राधिकरणसँग माग गरेका थिए।
सर्वोच्च अदालतले एकीकृत माओवादीका पूर्व सांसद बालकृष्ण ढुङ्गेललाई आममाफी दिन नमिल्ने फैसला सुनाएको छ। ओखलढुङ्गाका उज्जैन कुमार श्रेष्ठको हत्या प्रकरण सम्बन्धी मुद्दामा संवैधानिक इजलासले हिजो यस्तो आदेश दिएको हो। अदालतले सर्वस्व सहित जन्मकैदको यसअघिको फैसला कार्यान्वयन गर्न पनि भनेको छ। यसअघि सशस्त्र द्वन्द्वकालमा ओखलढुङ्गाका उज्जैन कुमार श्रेष्ठको हत्यामा संलग्न रहेको भन्दै जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएको थियो। त्यसविरुद्ध सर्वोच्चमा परेको रिटमा पनि ढुङ्गेलको विपक्षमा फैसला भएको थियो। तर ढुङ्गेल पक्राउ नपरेपछि श्रेष्ठकी दिदी सावित्री श्रेष्ठले कारबाहीको माग गर्दै पुनः सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। आन्दोलनका क्रममा मधेसी मोर्चाले गरेको बन्दका कारण मधेसका अधिकांश कार्यालय 4.5 महिनादेखि बन्द छन्। यसरी सरकारी कार्यालय बन्द हुँदा सेवाग्राही समस्यामा परेका छन्। मनोज झा मुक्तिको रिपोर्ट।
मधेसमा झण्डै 5 महिनादेखि जारी आन्दोलनका कारण मधेसका अधिकांश सरकारी कार्यालय नखुल्दा सेवाग्राहीहरू मारमा परेका छन्। मधेस आन्दोलनका क्रममा महोत्तरी, धनुषा, सप्तरी, सिराहा लगायत जिल्लाका धेरैजसो सरकारी कार्यालयहरू 5 महिनादेखि बन्द छन्। ती जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालय सञ्चालनमा रहे पनि अन्य कार्यालयको कामकाज प्रभावित बनेको छ।
कर्मचारी, निजामती कर्मचारीका र यहाँका जिल्लाका जम्मै कार्यालय प्रमुखहरूलाई राखेर छलफल गरे। कार्यालय चाहिँ अनिवार्य रूपमा खोल्नुपर्छन् र बसेर सेवाग्राहीलाई सेवा दिनुपर्छ भन्ने कुरा छलफल गरिसके पछाडि उहाँहरूले पनि होइन कार्यालय चाहिँ हामी खोल्छौँ, कार्यालयमा हामी बस्छौँ, सेवाग्राही आयो भने हामी सेवा दिन्छौँ, तर यसमा सेवा लिने र दिने दुइटैको हुनुपर्छन्। त्यो हिसाबमा उहाँहरूले गरिसके पछाडि कार्यालय चाहिँ सबै चाहिँ खुल्ला छ।
मधेसका जिल्लामा शिक्षा कार्यालय, महिला तथा बालबालिका कार्यालय, नापी कार्यालय, मालपोत कार्यालय, कृषि विकास कार्यालय, जिल्ला विकास समितिको कार्यालय लगायतका जनतासँग प्रत्यक्ष सरोकार राख्ने कार्यालयहरू बन्द हुँदा सेवाग्राहीलाई समस्या भएको छ।
विगत जे 4 महीना से सरकारी कार्यालय महोत्तरी जिल्ला लगायत के मधेश के बन्द छै, ओहिसँ काफी प्रॉब्लम हो रहल छै सम्पूर्ण जनता के। और हमरा अहाँके जे कृषि विकास कार्यालय में अहाँके काम छलियै ओ नहि हो पा रहल है। किछु कि अहाँके विभागीय से हिसाब से अहाँके पोखरी खनाबैके लागि, साना सिंचाईके लागि अहाँके फॉर्म निकालने रहै।
समस्या जेना बुझा रहल है। हमरा एकटा मालपोत से काम छल, अहाँके लोन पास कराबैके छलियै SBI bank से, जाहिमे अहाँके मालपोत बंद केलाके हमरा दृष्टिबन्ध करैके छलै, लेकिन ओ चीज नहि भऽ सकलैए और ओहिसँ हमरा सबके बहुत प्रभावित भऽ रहल छै एखन, है ना।
और काम तऽ प्रत्यक्ष रूपसँ प्रभावित भऽ गेलै। हम लोन के लागि निवेदन चल बैंक सेंशन भी कर देले छलियै आ मालपोत आइ 4 महीना से बंद है। हमर लोन सेंशन नहि हो रहल है। हमरा ब्याज में अलग आदमी से महाजन से ले छी, बेसी ब्याज में पैसा लागि रहल है। दोकान दौरी से बंद है।
कार्यालय सञ्चालन गर्न प्रमुख जिल्ला अधिकारीले पटक पटक निर्देशन दिए पनि जारी मधेस आन्दोलनका कारण कार्यालय सञ्चालन गर्न समस्या भएको कार्यालय प्रमुखहरूको भनाइ छ। कार्यालय सञ्चालन गर्न स्थानीय प्रशासनले पहल गरे पनि आन्दोलनकारीले कार्यालय बन्द गर्न दबाब दिने, तोडफोड र आगजनी गर्ने भएकोले कार्यालय बन्द भएको नापी कार्यालय महोत्तरीका निमित्त कार्यालय प्रमुख कमलेश चन्द्रलालको भनाइ छ।
कर्मचारी सब अबै छै, हाजिरी केलक, मने सवेरे ओहो भीड़ लगा के नहि, एगो दूगो आयल हाजिरी कऽ के चलि गेल। आइ जे अहाँके कार्यालय खोलै छी तऽ आइयो आबि कऽ थरका गेल छलै कार्यालय बन्द कर, ताहि दुआरे से अहाँके ऑफिस बन्द खुलबे नहि करै छै, एकदम साफ बन्दके बन्द छै।
यता आन्दोलनकारीले भने सेवाग्राहीलाई दुःख भए पनि आम जनताका समस्यामा सरकार संवेदनशील नभएको आरोप लगाएको छ। माग पूरा नभएसम्म कार्यालय सञ्चालन गर्न नदिने आन्दोलनरत पक्षको अडान कायमै छ।
निश्चित रूपसँ एहिसँ जनता तऽ प्रभावित छै है, परंतु एक संपूर्ण जवाबदारी राज्य के है और कभी भी राज्य के काम है जे जनता के समस्या के समाधान हेतु।
जनताका लागि गरिने आन्दोलनले जनतालाई बन्धकमा पार्ने प्रवृत्ति गलत त छँदैछ, त्योभन्दा पनि यति लामो समयदेखि कार्यालय बन्द हुँदा पनि सरकारले खुलाउन पहलै नगर्नुले सरकार नै नभएको महसुस हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झाको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य एक दशक यताकै न्यून बिन्दुमा पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल 33 अमेरिकी डलर पुगेको छ। मागभन्दा बढी उत्पादन, भण्डारण र चीनको कमजोर मुद्राका कारण तेलको मूल्य अत्यन्तै कम भएको हो। सन् 2014 को जुनदेखि निरन्तर घट्न थालेको कच्चा तेलको मूल्य सन् 2016 को पहिलो महिनासम्म आइपुग्दा करिब 70% घटिसकेको छ। बिहिबार चिनिया मुद्रा युआनको स्फीति र अमेरिकी बढ्दै गएपछि तेलको मूल्य झन ओह्रालो लागेको छ। बिहिबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल प्रति ब्यारेल $32.62 मा कारोबार भयो। अब खेल समाचारको पालो।
विश्व फुटबल महासंघ फिफाले सार्वजनिक गरेको र्याङ्किङमा नेपाल 4 स्थान तल झरेको छ। फिफाले आज सार्वजनिक गरेको वरीयतामा नेपाल 4 स्थान तल झर्दै 196औं स्थानमा पुगेको छ। नेपाली फुटबलको इतिहासमै सबैभन्दा तल झरेको यो पहिलो पटक हो। यता नेपाल दक्षिण एसियामा समेत पुछारमा छ। नेपाल विश्वका 14 राष्ट्रभन्दा मात्र माथि छ। दक्षिण एसियाको शीर्ष स्थानमा रहँदै अफगानिस्तान फिफा वरीयतामा 153औं स्थानमा छ भने दक्षिण एसियाको दोस्रो स्थानमा रहेको माल्दिप्स 157औं स्थानमा छ। केही दिन अघि सम्पन्न साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको विजेता भारत भने दक्षिण एसियामा तेस्रो स्थानमा रहँदै 163औं स्थानमा छ। दक्षिण एसियाको चौथो स्थानमा रहेको बंगलादेश 179औं स्थानमा छ। दक्षिण एसियाको पाँचौं स्थानमा पाकिस्तान, छैटौं स्थानमा श्रीलङ्का र सातौं स्थानमा भुटान छन्। फिफाको शीर्ष स्थानदेखि 22औं स्थानसम्म गत महिनामा सार्वजनिक भएकै वरीयताले निरन्तरता पाएको छ। शीर्ष स्थानमा बेल्जियम, दोस्रो स्थानमा अर्जेन्टिना, तेस्रो स्थानमा स्पेन र चौथो स्थानमा विश्वविजेता जर्मनी यथावत छन्। त्यस्तै पाँचौं स्थानमा चिली, छैठौंमा ब्राजिल, सातौंमा पोर्चुगल, आठौंमा कोलम्बिया, नौौंमा इङ्ल्यान्ड र दशौंमा अस्ट्रिया छन्। नेपाली अन्डर 19 क्रिकेट टोलीले अभ्यासको दौरानमा अफगानिस्तानको अन्डर 19 क्रिकेट टोलीसँग दुईवटा अभ्यास खेल खेल्ने भएको छ। विश्वकपको तयारीमा रहेको नेपालले भारतको नयाँ दिल्लीमा अफगानिस्तानसँग जनवरी 11 र 13 तारिखमा दुईवटा अभ्यास खेल खेल्न लागेको नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ। अफगानिस्तानसँगको दुईवटा अभ्यास खेलले आसन्न आइसिसी अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगिताका लागि कमी कमजोरी सुधार्ने मौकाको रूपमा समेत लिइएको छ। नेपाल अन्डर 19 क्रिकेट टोली अभ्यास गर्न एक साता अघि भारत प्रस्थान गरेको थियो। आइसिसी अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगिता यही जनवरी 27 मा बंगलादेशमा सुरु हुँदैछ।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। मधेसी मोर्चा र तीन दलीय कार्यदलबीच हिजो पनि छलफल। 11 बुँदे मागमा सामान्य छलफल, आन्दोलन रोक्ने वा जारी राख्ने भन्नेमा मोर्चा अलमलमा। संविधान संशोधन विधेयकमा 94 सांसदबाट 25वटा संशोधन प्रस्ताव दर्ता। सत्तारूढ एमाले र आन्दोलनरत मधेसी मोर्चाले संशोधन दर्ता गराएनन्। पूर्वको काँकडभिट्टा नाका खुकुलो भएपछि मालवाहक ट्रक तथा कन्टेनर नेपाल भित्रिने क्रम बढ्यो, व्यवस्थापन गर्न भन्सारलाई कठिनाई। नेपालको राहदानी सम्बन्धी तथ्याङ्क स्वदेशमा नभई फ्रान्सेली कम्पनी ओभरथर्ससँग रहेको खुलासा, 2 वर्षभित्र तथ्याङ्क नेपालले पाउने सहमति। र एकीकृत माओवादीका पूर्व सांसद ढुङ्गेललाई आममाफी दिन नमिल्ने सर्वोच्चको फैसला, यसअघिको जन्मकैद फैसला कार्यान्वयन गर्न आदेश। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।